आदरणीय साथीहरू सबैलाई नमस्कार। ममताको केसको विषयमा, ममता काफ्ले केसको विषयमा अमेरिकामा भएको भर्जिना मनासस पार्कमा भएको यो घटना, जघन्य घटना र उनको लास भेटेको छैन भने उनको आफ्नै श्रीमानलाई चाहिँ लास हराएको भनौँ बेपत्ता बनाएको विषयमा चाहिँ उनलाई मुद्दा चलाइएको छ र यो केस चाहिँ अहिलेसम्म त्यहाँको प्रहरीले पत्ता लगाउन सकेको छैन। प्रहरीले विभिन्न प्रकारका प्रमाणहरू पनि पाइरहेका छन्। पछिल्लो घटनालाई हेर्ने हो भने उनकै घर पछाडिबाट चाहिँ प्रहरीले विशेष कुरा पाएको प्राप्त जानकारी छ। प्रहरीले भनेको छ कि हामीसँग खोज्दै गर्दाखेरि हामीले प्रमाणहरू पाएका छौँ, तर भन्न मिल्दैन। सायद यो प्रमाण आउने सोमबारको हियरिङमा चाहिँ यो पेश गरिनेछ र यसमा चाहिँ हत्याको अनुमान गरिरहेका, हत्याको गरिएका उहाँकै श्रीमान नरेश भट्ट, यो अनुमान गरिएको जुन उनले नै हत्या गरेको छ भनेर धेरैले आरोप लगाइरहेको छ। प्रहरी यसको नजिकमा पुगेको पनि सङ्केत प्रहरीले दिइरहेको छ भने प्रहरीले डिजिटल कुराहरू पनि खोजिरहेको छ। उनको कारको टेस्लाका विभिन्न रिपोर्टहरू प्रहरीले लिइसकेको छ। कारलाई नियन्त्रणमा लिएर अनुसन्धान गरेको छ। कारमा त्यो डेटाहरू यदि डिलिट भएका छन् भने रिकभरी हुने, त्यसपछि अरू कहाँ कहाँ कार गएको थियो, के के भएको थियो भन्ने कुरो त्यस कारका सम्पूर्ण डिजिटल प्रमाणहरू चाहिँ प्रहरी र अदालतमा पेश हुनेछ। साथसाथै उनको ममताको फोन, उनको सामाजिक सञ्जाल, उनको कलहरू, कल डिटेलहरू, म्यासेजहरू, भोइस म्यासेजहरू, यिनी वाट्सएपहरू यो सर्च गरिन्छ। विशेष गरेर चाहिँ मैले आज चाहिँ तपाईँहरूको बिचमा भन्न गइरहेको छु। आज तपाईँहरूको बिचमा चाहिँ उनको मिल्ने साथी भनिएको छ, उनको साथी नादिया नोभारो। उनी को हुन्छ, उनी को हुन्? उनी एकदमै उनको मिल्ने साथी भएको देखिन्छ। उनीसँगै बसेको पनि देखिन्छ। उनको धेरै कुरा सेयर भएको भनेर चाहिँ नादियाले चाहिँ आफ्नै अन्तर्वार्तामा भनेकी छिन्। नादियाले उनलाई सम्मान पनि गर्नुपर्छ। उनले ममता मिसिङ जस्टिस फर ममताको विषयलाई लिएर उनले चाहिँ निरन्तर रूपमा पैरवी गर्ने काम, खोज्ने काम निरन्तर रूपमा गरिन्। विशेष गरेर उनको आफ्नो साथी भनेर उनले सम्बोधन गरिरहेकी थिइन्। तर पछिल्लो समयमा उनको गतिविधि शङ्कास्पद भएपछि त्यहाँको प्रहरीले चाहिँ केरकार गरेको छ। उनीसँग सोधपुछ गरिएको छ। उनीसँग कैयौँपल्ट चाहिँ उनलाई विभिन्न प्रकारले सोधिएको छ भने उनी पनि पछिल्लो समयमा तर्सित भएको देखिन्छ। के नादिया चाहिँ यस केसमा सम्बन्धित छ? अनि कति प्रमाणले चाहिँ नादिया र नरेशको सम्बन्ध रहेको छ भनेर धेरै मिडियाहरूले यसलाई प्रसारण गरेको पनि हामीले देखेका छौँ। केही आधारहरू छन् नादिया र नरेशको सम्बन्ध रहेको छ भन्ने कुरो पनि, किनकि नरेशले चाहिँ अर्कै नामबाट सुरेश भट्ट जुन आइडी अहिले देखिएको छ त्यो आइडीमा चाहिँ नादिया चाहिँ साथी रहेकी छिन्। सायद अरू साथीहरू चाहिँ यहाँबाट चाहिँ अनफ्रेन्ड गरे होलान् भन्ने कुरोमा चाहिँ नादियाले गरेकी छिन्। अनफ्रेन्ड गरिन् वा गरिनन् अरूहरूले थाहा भएन, तर उनीहरूको चाहिँ उनीहरू दुईजनासँग वार्ता भएको, कुराकानी भएको देखिन्छ। उनको दाबी छ कि ममताकै सल्लाहमा उनले चाहिँ त्यो एक्सेप्ट गरेको कुरा चाहिँ त्यहाँ देखेको छ भने अहिले पनि त्यो फेसबुक तपाईँले एक्टिभ देख्न सक्नुहुन्छ। सुरेश भट्ट र नादियाको उहाँहरू फेसबुकमा रहेको देखिन्छ भने उनले नादियाले चाहिँ हामीसँग कुनै सम्बन्ध त्यस्तो नरहेको उनको दाबी छ भने पछिल्लो समयमा उनले चाहिँ नेपाली कम्युनिटीसँग चाहिँ मिलेर काम नगरेको, आफ्नै प्रकारले सर्च गर्ने, जङ्गलहरू जाने अनि आफ्नै साथीहरूलाई चाहिँ परिचालन गरेको देखिन्छ भने प्रहरीले चाहिँ उनलाई अलि नियन्त्रण गरेको पनि देखिन्छ। उनले चाहिँ ममताको छोरीलाई चाहिँ आफूले राख्न चाहेको पनि देखिन्छ। तर यो प्रहरीलाई चाहिँ मन परेन वा प्रहरीले चाहिँ अलि उहाँलाई दिन चाहेन, किनकि उनी गैर नेपाली थिइन्, उनलाई नेपाली भाषा आउँदैन थियो। अनि त्यो नानीले नेपाली भाषा धेरै बुझ्ने भएको कारणले पनि प्रहरीले दिएन र उनकै हजुरआमा, मावलपट्टिको हजुरआमालाई जिम्मा लागेको छ भने मावलको हजुरआमा आफ्नै एपार्टमेन्टमा उनी बस्दै आइरहेकी छिन् पछिल्लो समयमा। साथै त्यहाँ चाहिँ नेपाली कम्युनिटीहरूले साथ र सहयोग पनि निरन्तर रूपमा गरिरहेका छन्। नादिया नरेशको सम्बन्धमा नादियाले भनेको थिइन्, एकपल्ट उनी कारमा जाँदै थिइन्, नरेशले फोन गरे, फर्केर आऊ तिमीसँग भेट्नु छ भन्दाखेरि ए म आउँदिनँ भन्दाखेरि उनी रिसाएको कुरा पनि उनले भनेकी छिन्। अनि यो प्रकारको उनको दाबी पनि छ। त्यसकारण चाहिँ नरेश र यो ममता बेपत्ता हुनुमा उनीहरूको हात छ कि छैन भन्ने कुरो त्यहाँको प्रहरीले, त्यहाँको अदालतले चाँडै नै यो सम्बन्धको पनि खुलासा गर्नेछ। यो सम्बन्ध पनि के हो भन्ने कुरा पनि प्रष्ट आउँदैछ। यो घटना रहस्यमय छ। जस्टिस फर ममता तपाईँहरूले लेखेर कमेन्ट गर्न सक्नुहुन्छ। ममताको निम्ति निरन्तर रूपमा सम्पूर्ण नेपालमा रहेका र नेपालभन्दा बाहिर छरिरहेका सम्पूर्ण नेपालीहरूले ममताको आवाजको निम्ति आफ्नो आवाज बुलन्द गरिरहेका छन्। सत्य तथ्य घटना बाहिर आउनुपर्छ भनेछ। प्रत्येक दिन यो घटना, यो केस चाहिँ डेभलप भइरहेको छ, विकास भइरहेको छ, अनुसन्धान भइरहेको छ। प्रहरीले केही न केही काम गरिरहेको देखिन्छ भने ढिलासुस्ती भएको पनि कति बेलामा महसुस यस केसबाट गरिएको छ। चाँडै नै ममताले के घटना भएको थियो, सम्पूर्ण नेपाली साथसाथै संसारभरिका मानिसहरूले चाहिँ ममताको विषयमा चाहिँ के हुने हो, यो घटना के भएको हो भनेर प्रतीक्षा गरिरहेका छन्। अस्ति पछिल्लो समयमा उसलाई, नरेशलाई अदालत पेश गरिएको थियो। उनीहरूकै डिफेन्डर वकिलहरूले को मागमा अनि त्यस अदालती कारबाहीमा चाहिँ उनी मुसुक्क हाँसेर बसेको, हाँसी हाँसी बसेको देखिएको छ भने उनी चाहिँ आफ्नो राइट, नबोल्ने राइटलाई पनि उनले प्रयोग गरेको देखिन्छ। तर आफ्नो वकिलसँग उनले कुरा गरेको, हाँसेको देखिन्छ। उनीमा सायद त्यो पीडाको महसुस थिएन। कतिले भनेका छन्, यदि आफ्नो श्रीमतीलाई उनले मारेकै हुन् भने किन उनी हाँसिरहेका छन्, वा मारेका होइनन् भने किन उनले चाहिँ अदालतमा भन्न सकेका छैनन्, मैले मारेको होइन भनेर किन प्रमाण दिन सकेका छैनन्, वा उनले चाहिँ यो घटनामा कसैको छ भने उनले किन बताउन सकेको छैनन् र उनी चाहिँ शङ्कास्पद घेराबन्दीमा परेका छन्। उनीलाई अब उम्किने बाटो छैन। उनले तर कानुनका लुज होलहरू, कानुनका कमजोरीहरू, कानुनमा भएका फाइदाहरू उनले प्रशस्त मात्रामा लिइरहेको देखिन्छ। वकिलहरूले उनलाई उनले जुन चाहिँ सहायता गरिरहेछन्, उनले राखेका वकिलहरू, फी तिरेर राखेका वकिलले उनलाई सम्पूर्ण कुराको यो पछि यो, यो पछि यो भनेर चाहिँ उनीहरूले नरेशलाई सिकाइरहेको र त्यस प्रकारले चाहिँ यो केसलाई कहिले तल कहिले माथि, कहिले बाङ्गो कहिले टेङ्गो गर्ने कोसिस गरेको छ। सत्य आउनुपर्छ भन्ने सम्पूर्ण महानुभावले गरिरहेका छन्। त्यसकारण नादियालाई पनि यो कुरा थाहा हुनुपर्छ। नादिया पनि अहिले पछिल्लो समयमा विवादमा तानेका छन्। उनी पैसाको मामलामा पनि 20,000 भन्दा पनि बढी रकम ममताको सर्चिङको लागि खोज्ने भनेर उनले गोफन्डमीमा उठाएकी छिन्। त्यो पैसा उनकै नेतृत्वमा ममता खोज्ने अभियानमा लाग्ने भनेर भनेकी छिन्। त्यसमा भोलेन्टरी खर्च अनि मसलन्दा खर्चहरू, त्यसमा प्रयोग हुने इक्विपमेन्टहरू भनेर उनले चाहिँ जङ्गल जङ्गलमा मात्र खोजिरहेकी छिन्। अरू ठाउँ पनि खोज्न गएकी छिन्, तर उनको नरेशको घरमा उनी गइनन्। सायद उनले पाउँदैनन् पनि होला त्यहाँको कानुन अनुसार। प्रहरीले पनि उनको घरमा जानलाई सर्च वारेन्ट लिएर आएको थियो। पछिल्लो समयमा उनको पछाडिमा रहेको गार्डन, बगैँचामा, करेसाबारीमा भनौँ जे भनौँ, त्यहाँ चाहिँ महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण प्रमाणहरू भेटेको भनेर त्यहाँको प्रहरी प्रमुखले बताएको देखिन्छ भने त्यहाँ चाहिँ धेरै अनुमान धेरै मानिसहरूले गरिरहेका छ। कतिले चाहिँ त्यहाँ के लास थियो, लासमा प्रयोग भएका सामग्रीहरू, चक्कुहरू वा कपडाहरू के थियो त्यो भन्ने मानिसहरूले अनुमान गरिरहेका छन् भने कतिले चाहिँ विभिन्न प्रकारले त्यो लुगाहरू रगतहरू छन् कि भन्ने अनुमान गरेको छ। थाहा छैन त्यो रात के भयो भनेर आज व्यग्र प्रतीक्षा रहेको यो केस बनिरहेको छ र अमेरिकन पुलिसलाई पनि यो टाउको दुखाइको समस्या भएको छ। कसरी सत्य तथ्य पत्ता लगाउने, के घटना भएको छ भनेर चाहिँ प्रहरीले विभिन्न प्रकारले खोज अनुसन्धान गरिरहेको छ। 65 दिन चाहिँ प्रहरीसँग छ यो बेपत्ता बनाएको घटनामा 65 दिन चाहिँ प्रहरीले गर्नुपर्ने हुन्छ भने 5 महिना अदालतले 5 महिनाभित्र चाहिँ यो टुङ्गोमा लाउनु पर्नेछ। तर प्रहरीले चाहिरहेको छ कि उनले बेपत्ता बनाए कि जिउँदो बनाए वा उनको हत्या गरेर बनाए भन्ने कुरो चाहिँ यहाँ पुलिसले चाहिँ हेरिरहेको छ। पुलिसले चाहिँ यो कोड 6 नम्बरको हो अनि यो 6 नम्बरको कोडलाई चाहिँ 1 नम्बरमा ल्याउन चाहन्छ। प्रहरीले त्यसको लागि प्रमाणहरू जुटाइरहेको छ। त्यसकारण त्यो 1 नम्बर चाहिँ के हो भन्दाखेरि हत्याको हो, उनले नै हत्या गरेको भन्ने प्रहरीले चाहिँ अनुमान गरेको छ र त्यो अनुमानलाई चाहिँ पुष्टि गर्ने आधारहरू पनि सङ्कलन गरिरहेको देखिन्छ भने प्रहरी त्यहाँको काबुल छ त प्रहरीले काम गरिरहेको छ। अनि कतिले भन्छ नेपाली भएको कारणले प्रहरीले अलि हेलचक्राइ गरेको हो कि भन्ने धेरैको शङ्का छ, तर त्यस्तो होइन। प्रहरीले पनि निरन्तर रूपमा काम गरि नै रहेको छ। यो केसलाई किनारा लाउनलाई, यो केसलाई टुङ्गोमा लाउनलाई प्रहरीले ठुलो भूमिका खेलिरहेको हामी देख्न सक्छौँ। प्रहरीले धेरै डिजिटल प्रमाणहरू र विभिन्न कुराहरू नजिकमा पुगिसकेको पनि त्यहाँको प्रहरीले विभिन्न इन्टरभ्यू गर्दाखेरि त्यस्तो देखिएको छ भने अनि नादियालाई पनि प्रहरीले 3-3 पटक चाहिँ उनलाई सोधेको छ भने अनि उनीसँग चाहिँ सम्बन्ध पनि छ भनेर धेरैले भनेको छ भने उनी चाहिँ सायद उनी कुनै देशबाट आएकी महिला हुन् भने उनी त्यहाँकी लोकल अमेरिकन होइन जस्तो लाग्छ। उनको त्यो फेस चाहिँ यता अमेरिकाभन्दा बाहिरको जस्तो देखिन्छ। त्यसकारण पनि कतिले चाहिँ के नादिया र नरेशको चाहिँ केही सम्बन्ध थियो भन्ने प्रश्न गरिरहेका छन् भने नादियाले यसलाई प्रष्ट रूपमा बताउन पनि सकेकी छैनन्। कैयौँ प्रश्नको घेराबन्दीमा नादिया चाहिँ ट्र्यापमा परेकी छिन्। नादिया पनि के यो केसमा सम्बन्धित छ भनेर चाहिँ धेरैजनाले प्रश्न गरेका छन्। कमेन्टमा हेऱ्यो भने नादियालाई पनि अनुसन्धानमा ल्याउनुपर्छ भनेर चाहिँ धेरैले गरिरहेका देख्दछौँ। त्यसकारण चाहिँ यो खुसी रहेको परिवारमा यस्तो वज्रपात आएको देखिन्छ भने अर्को कुरो हामीले यहाँ हेऱ्यौँ भने नरेशको चाहिँ नादियासँग सम्बन्ध छ भन्ने कुरो चाहिँ भनेको छ। यसको पुष्टि पछि हुँदै जाला। अनि साथसाथै एकचोटि चाहिँ यादव जोशीले चाहिँ यसरी लेखेका रहेछन्, एकजना गाडीमाथि एकजना नरेशजीको साथी चढेको र चढेको फोटो र ह्याप्पी बर्थडे भन्ने उनले विस गरेका थिए। अनि त्यसमा चाहिँ कमेन्ट यस्तो आएको छ, तपाईँहरूलाई म पढेर सुनाउँछु। ह्याप्पी बर्थडे भाउजू भनेर एकजनाले उनको साथीले यादवले जोशीले भनेका छन् भने उनले रिप्लाई गरेका छन् नरेशले, यादव जोशी तिम्रो रियलवाला भाउजूले मार्छ अब तिमीलाई, यो फ्रेन्ड हो मेरो भनेर उनले प्रतिक्रिया जनाएका थिए। त्यहाँ चाहिँ कतिजनाले हाँसेको वा उ गरेको लाइक गरेको पनि देखिन्छ भने अनि यादव जोशीले भन्छ, oh I don't wrong, what a great mistake, हाहा गरेर हाँसेछन् भने अनि उनले भन्छन् यादव ब्रो कमन भनेर उनले लेखेका छन्। यसबाट पनि कतिले चाहिँ उनको सम्बन्ध यो स्त्रीसँग थियो कि थिएन भन्ने कुरो हो, तर यो हामीलाई थाहा छैन। हामी यो आधारले पनि जिस्केको पनि हुनसक्छ वा रियल पनि हुनसक्छ। यो कुरो नरेश र त्यो उनले आफ्नो साथी भनेका छन्, त्यो साथीसँग अहिले त्यो साथी को हो थाहा छैन, त्यहाँका भएका कम्युनिटीहरूले नै पत्ता लगाउन सक्छन्। सायद उनको संवाद, उनको कुराकानी कुनै पनि मिडियामा आएको देखिन्न। अनि उनीहरूले 1 सेप्टेम्बर 2023 मा चाहिँ उनीहरूले आफ्नो घर किनेको देखिन्छ। Hard work paid off, happy happy भनेर उनीहरू नरेश, उनको श्रीमती ममता काफ्ले भट्ट र सानी छोरीको साथमा यो घर, जुन घरमा चाहिँ यो घटना भयो, तीनचोटि सर्च वारेन्ट लिएर प्रहरी गएको देखिएको हामीले पाउँदछौँ। यो घर चाहिँ अहिले चाहिँ सबैभन्दा चर्चित पनि घर हुन पुगेको छ। साथसाथै हामीले अर्को हेऱ्यौँ भने फेब्रुअरी 2023 मा उनले चाहिँ यसरी गरेका रहेछन्, मेरो जीवनको सबैभन्दा राम्रो व्यक्ति जन्मदिनको शुभकामना आफ्नो श्रीमानलाई ममताले यसरी भनेकी रहेछन्। यस विशेष दिनमा तपाईँका सबै इच्छाहरू पुरा हुन्। सायद उनको इच्छा पुरा भयो कि भएन, तर उनको एउटा हृदयको कुरा लेखेकी छिन्, हजुरको श्रीमती भएकोमा गर्व छ भनेर उनले चाहिँ यो 2023 फेब्रुअरी 19 मा चाहिँ आफ्नो श्रीमानलाई गरेछन्। Keep it up my man, once again many many happy returns of the day, happy birthday to you my heart भनेर उनले आफ्नो श्रीमानलाई सम्बोधन गरेर अनि उनको फोटो सेयर गरेको हामीले पाउन सक्छौँ। उनले चाहिँ श्रीमानलाई यति माया गरेको यस पोस्टबाट देखिन्छ। यसरी नै हामीले 7 नोभेम्बर 2022 मा पनि उनले यसरी लेखेका छन्, thank you for your service all us army my hero Naresh Bhatt cool हैन, अनि सिडनी मेरो ड्याड हैन, अरू अरूको पनि नाम उनले यसरी गरेका छन् भने उनले आफ्नो श्रीमान चाहिँ आर्मी भएको भने उनी खुसी देखिन्छन्। 27 नोभेम्बर 2023 मा चाहिँ उनले नरेश भट्ट लेखेका छन्, यस्तो लेखेका छन्, कोही संयोगले भेटिए, कोही बहानामा टाढिए, कोही समयले चिनिए, कोही पैसामा किनिए, समयसँगै मानिस परिवर्तनशील रहेछ भनेर उनले लेखेका छन्। उनले 8 अगस्तमा चाहिँ आफ्नो श्रीमती हराएको कुरा उनले फेसबुकबाट चाहिँ सम्पूर्णलाई जानकारी गराएका छन्। हाई अल, नमस्ते। यदि ममता काफ्ले माई वाइफको बारेमा कसैलाई कुनै पनि इन्फर्मेसन छ भने please contact ASAP to me or Sunita Bhandari, Sunita Bhandari भन्ने हुनुहुँदछ, or any other our friends or relatives, or please contact nearest police department. I appreciate your unconditional support and hope to get help down the road in future day. Thank you भनेर उनले गरेछन्। त्यसमा चाहिँ यो कमेन्ट चाहिँ धेरै फेरि त्यसपछि यो घटना जसरी विकास हुन्छ, यो घटना विवादमा आउँछ, त्यसपछि चाहिँ उनलाई गाली गर्ने मान्छेहरू कमेन्टमा धेरै आउँछन्। यो घटना उनले नै गराए कि भनी अनुमान सहितको कतिले चाहिँ प्रश्न गर्दै पनि उनलाई यहाँ कमेन्ट गरेका छन् भने 52 जनाले सेयर, 1500 लाइक र त्यसपछि 500 अहिलेसम्मको 53 चाहिँ उनको कमेन्ट छ। यसरी उनले यो पनि गरेको देखिन्छ। त्यसरी नै ममतामा चाहिँ यो सम्बन्धमा चाहिँ धेरै कुरा चाहिँ भइरहेको छ भनेर चाहिँ उनले चाहिँ एउटा फेसबुकमा चाहिँ आफूलाई सहायताको आवश्यक परेको भनेर उनले जानकारी गराएकी रहेछन्। अनि यहाँ चाहिँ एकजना विदेशीले चाहिँ उनलाई सहायता गर्ने जस्तो देखिन्छ। ममताले लेखेकी छिन्, कोरोलाइन क्लार्क भन्नेलाई I live in Manassas VA लेखेका छिन् उनले। अनि ममता काफ्ले भट्ट फेरि उनले लेख्छन्, Caroline Clark, how do file that we were living together and I do not have money now to he withdraw all money from joint account भनेर उनले लेखेकी छन् हैन। उनले चाहिँ मसँग सम्पूर्ण पैसा उसले झिकिसकेको छ, अब मैले के गर्ने, मसँग पैसा छैन भन्ने कुरो चाहिँ दुःख चाहिँ यो क्लार्क भन्ने आइमाईमा चाहिँ उनले चाहिँ यो लेखेको अहिले स्क्रिनसटहरू चाहिँ प्रशस्त पाउन सकिन्छ। अनि ममता अनि क्यारोलिन क्लार्कले चाहिँ यसरी लेखेका छन्, Mamta Kafle Bhatt, just to straight to the local juvenile and domestic court house, someone will walk you through it भनेर उनले भनेको छन्। उनले भनेछन् thank you भनेर पठाएको छन्। यसरी उनमा चाहिँ समस्या भएको देखिन्छ। सोह्रमै चाहिँ यस्तो लेखेकी रहेछन्, separate divorce single moms of Virginia, Maryland and DC भन्ने एउटा पेजमा चाहिँ ममता भट्टको यस्तो कुरो आएको छ। Hi, I have 6 month old baby and I am process of separation. I work 2 day a week and my husband is not helping to take care of baby. He is saying that if I leave baby with him, he will send child to study. Is it possible? I need help for child care. I need help from social worker and need some advice भनेर भनेछन्। त्यहाँ 30वटा चाहिँ कमेन्टहरू पनि आएको तपाईँहरूले हामीले त्यो पाउन सक्छौँ। यसरी चाहिँ यो घटना चाहिँ घटनाक्रम चाहिँ यसरी आएको देखिन्छ। अनि यो क्लार्क भन्ने दिदीले चाहिँ उनलाई चाहिँ धेरै कुरा चाहिँ त्यो उसमा चाहिँ लेखेको देखिन्छ। तपाईँले त्यहाँ पढ्न सक्नुहुन्छ। त्योभन्दा माथि चाहिँ उनले त्यो विषय लेखेको छ। त्यसरी नै उनीहरूको कन्भर्सेसन त्यो कमेन्टमा भएको र कतिजनाले त्यो नरेशको चाहिँ जब उनले इन्फर्मेसन दिए मेरो श्रीमती हरायो भनेर, त्यसपछि चाहिँ मान्छेले स्क्रिनसट पनि उनकोमा हालिदिएका थिए। अनि यो चाहिँ प्रिन्स विलियम कन्ट्री कोर्टमा यो दर्ता भएको छ मुद्दा। अनि यो मुद्दा चाहिँ बेपत्ता भएको हो होइन। कन्सिल डेड बडी भनेको बडी बेपत्ता बनाएको भनेर चाहिँ उनलाई चाहिँ चार्ज गरेको छ। अनि यहाँ तपाईँले अरू त्यो गएर त्यो उसको मुद्दा पनि त्यहाँ हेर्न सकिन्छ। अनि क्रिमिनल फेलोनी भनेको छ। अनि क्लास 6 अन्तर्गत यो यसमा चाहिँ पुलिसले गराएको छ भने लोकालिटी कमनवेल्थ अफ भिए भन्ने चाहिँ उनलाई त्यो प्रकारको गरेको छ भने डेट सहितको तपाईँहरूले चाहिँ त्यो त्यसमा साइटमा गएर पनि हेर्न सक्नुहुन्छ। यसरी नरेशको विषयमा होइन कतिले चाहिँ उनलाई त्यहीँ मार्यो, त्यो चक्कु 3वटा किनेको थियो डिफ्रेन्ट होइन चाहिँ क्लिनाइज सप्लाइजहरू ल्याएको अनि भनेर चाहिँ भन्छ, त्यहाँ ब्लडहरू भएको अनि मास्टर बेडरुममा अनि बाथरुममा भएको भनेर चाहिँ धेरैले प्रश्न गरिरहेका छन्। यो प्रश्न चाहिँ सही जवाब कसैले पनि दिन सकेको छ। त्यो चक्कु एउटा भेटेको छ, दुईवटा चक्कु कहाँ गयो भन्ने कुरो पनि धेरैको प्रश्न छ। अनि यहाँ धेरै मानिसहरूले चाहिँ त्यहाँ रहेका मानिसहरूले चाहिँ प्रश्न गरिरहेका छन्। Some details in what's official say lead to the charge of concealing a dead body is Mamta Kafle Bhatta's case भनेर चाहिँ धेरै मानिसहरूले चाहिँ त्यहाँ प्रतिक्रिया जनाइरहेको छ। अबको यो शङ्कास्पद यो मर्डर भएको नै हो भन्ने वा बेपत्ता बनाएकै हो भन्ने कुरो प्रहरीले यसलाई सत्य तथ्य ल्याउँछ नै। भिडियो लामो पनि हुन जान्छ। अनि यसरी चाहिँ अब यो केस चाँडोभन्दा चाँडो टुङ्गियोस् र ममताले न्याय पाउन् र ममताको यो यस्तो घटना अरू नघटोस् भनेर त्यहाँका कम्युनिटीहरूले पनि विशेष चासो, साथसाथै नेपालमा पनि यस्तो हत्या, जघन्य हत्या कसैको नहोस्, जघन्य हत्या कसैको नहोस् भनेर हामी सचेत हुनुपर्ने हुन्छ। यदि तपाईँसँग केही प्रश्न छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। Thank you so much guys.